मैले तपाईँहरूलाई तराई क्षेत्रमा यो दमकल अझै पनि मोटर हुँदाहुँदै पनि अझै यो पानी पेल्ने मेसिन पनि अझै छन् सबै घर घरमा, अब देखाउँदैछु। र आज हाम्रो यहाँ तिवारी सरले भैँसीलाई पानी सानी खुवाउँदै हुनुहुन्छ। अनि भैँसी मात्रै ल्याएर हुन्छ सर, खोइ त नि घाँस हालेको पराल घाँस खोइ। र पानी पेल्दै हुनुहुन्छ, पानी दिन पऱ्यो पहिला। उहाँको गोबर फाल्ने तरिका पनि खतरा लाग्यो मलाई। उहाँले चाहिँ यस्ता यो चाहिँ कसरी फाल्ने यस्ता हुँदो रहेछन् ट्याक्क, यिनको प्रयोग गरेर गोबर एकैछिनमा फाल्नु हुँदो रहेछ, हातले छुँदै नछोइकन। त्यसपछि भैँसीलाई गर्मी भयो भनेर भकारो पनि सफा हुने, अनि भैँसीलाई सर्लक्क पानी हाल्न च्याट्ट पार्ने होइन। अनि भैँसी छेप्तिने होइन फेरि पानीले,
सेपौँला
यहाँ छेप्तिने त त्यो कोखा कस्तो त हो, त्यसरी हालिदिनु पऱ्यो त्यो, अनि बल्ल पो हुन्छ। अनि घाँस हाल्न पर्दैन त नि,
घाँस दिनभरि घाँस मात्र हाल्ने होइन, टाइम टेबलले।
टाइम टेबल होइन। भैँसी ल्याउने अनि घाँस नदिकन राखेर हुन्थ्यो यार, लाख लाखका भैँसी बोकेर आउने होइन भैँसी। अब नुहाइदिने हो भैँसीलाई, अब नुहाइदिने हो सर।
अब पानी दिने
ल त्यो एकचोटि कसरी दिनु हुँदो रहेछ हेरौँ। खान्छ त नि यसले
खान्छ तिनचोटि गरेर
तिनचोटिमा कमसेकम 33 लिटरका दरले 100 लिटर खान्छन् होइन, 90 लिटर
60 70
60-70 लिटर त खान्छन्। पानी ट्याक्क कति बजे 1 बजे खुवाउने रहेछ होइन, 12-1 बजेतिर दानासाना हाल्ने। ल हेर्नुहोस् है, अब हाम्रो त्याउरी सरले यस्तो मिहिनेत गर्नुहुन्छ ट्याक्क चाहिँ नि। अब गाडी साडी चलाएर बिहान आउनुभयो, अब त्यसपछि लाख लाखका भैँसी ल्याएर ट्याक्क राख्नुहुन्छ। आज पठाउने हो कि भोलि हो भैँसीलाई?
त्यस्तो एक दुई दिन बस्छ होला,
एक दिन बस्छ, दुध पनि खान पऱ्यो होइन।
दुध छैन
र आज मोही पार्नुभयो, मोही खानुपर्छ है। त्याउरी सरको जिन्दगी यसरी पनि चलिरहेको छ, भैँसी ट्याक्क ल्याउने, पाल्ने, बेच्ने, स्याहार्ने होइन, कसो गर्ने। हिजो पनि भैँसीको विषयमा भिडियो बनाइयो, साथीहरूले फोन पनि हान्नुभएको थियो मलाई नि। यिनै हुन् भैँसी, हेर्नुहोस् कसरी चाहिँ दाना पानी। ल खालास खालास नाति आत्तिएर हुन्न। कति थरी हाल्ने हो र सर? ए नुन पुरा भेली जस्तो महँगो बसाइछ र नि यार
मिल्दैन।
है, भेलदाना होइन। त्यसलाई दिने हो, हालिदिनुहोस्, पानी खान्छ अब। खा खा खा, भकारो फेरि यो नखाला, फेरि खरिएपछि त खाला नि।
खाना खानु
ल आएँ आएँ, खाना खाना आएँ म अब। भैँसी ठिक रहेछ, खायो। ठ्याक्कै प्लास्टिकको डोमा काटेर बनाउनु भयो रहेछ। ठिक छ, त्यस्तै छ साथीहरू, यति गर्मी छ तराईमा। अब यो साथीहरू भैँसी पाल्नु भएको छ तरिकाले, त्यो गर्मीले आत्तिएर केही गर्न सकियो होइन। उहाँहरू चाहिँ पैसा छापेको छापे हुनुहुन्छ। आज बिहान कति छाप्नुभयो?
अलिअलि मिसिनमा छापेर आएको।
ओहो ठिक छ, ल ल त नि राम्रै छाप्दै राख्नुहोस्।
ल ल ल ल, खाना खानुहोस् अनि।
म खाना खान्छु अनि गफ खानौँ है।